जीवन बदल्ने केही टिप्सहरू, केही 7वटा बानीहरू मैले यहाँ तपाईहरुलाई दिन गएको छु। तपाईले यो भिडियोलाई स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुन्छ। त्यसैगरी 1 नम्बरमा छ, यो संसारमा कुनै पनि कुरा स्थायी हुँदैन। धेरैजसो मान्छेहरूको प्रब्लम के हुन्छ भन्दाखेरि यो संसारमा चाहिँ मान्छेहरू अस्थायी हुन्छ, केही समयको लागि आएको हुन्छ, उनीहरूलाई स्थायी चाहिन्छ। हर कुरा उनीहरूलाई जब भयो, उनीहरूलाई फ्यामिलीमा सबै कुराहरू सधैँ भइदियोस् जस्तो लाग्छ। मानिसहरूको एउटा यो नेचर नै हो, मानिसहरूले एउटा यही एक्सपेक्ट गर्छ। अनि यो अस्थायी संसारमा स्थायी हुन कोसिस गर्छ। सबै कुराहरू सधैँ हुँदैन, दुःख सुख, राम्रो नराम्रो हैन। भोलिसम्म कुनै पनि कुराहरू चाहिँ राम्रो भएपछि त्यसपछि नराम्रो हुन्छ, कुनै दुःखपछि सुख आउँछ, अनि भोलिसम्म पर्खिने कोसिस चाहिँ गर्नुपर्ने हुन्छ। अनि एकैचोटि रातारात चाहिँ कुनै पनि मान्छे सफल बन्न सक्दैन। मान्छेले धेरै किसिमको चाहिँ चुनौतीहरू, धेरै किसिमको च्यालेन्जेसहरूलाई चाहिँ मान्छेले फेस गरेर त्यसरी मात्र अगाडि बढ्ने हो। रातारात सर्टकट चाहिँ कुनै उपाय छैन सफल हुन। फेरि 2 नम्बरमा छ, जे कुरा तपाईँबाट छुटेर जान्छ त्यसलाई जान देऊ हैन। जुन कुराहरूलाई तपाईँले रोक्न सक्नु हुँदैन, जुन कुराहरू तपाईँ कन्ट्रोलमा छैन भने त्यो कुराबाट तपाईँले रोएर कराएर उफ्रेर हुनेवालै छैन। त्यो भएको हुनाले जे कुरा तपाईँबाट छुटेर जान्छ त्यसलाई जान देऊ। आज तपाईँसँग पैसा छैन भने कुनै एक दिन तपाईँसँग धन पैसा अवश्य हुनेछ, तर त्यसको लागि तपाईँ आफूले आफूलाई चाहिँ एकदमै बनाउनुहोस्। कुनै पनि कुराहरू चाहिँ छैन भने त्यसको लागि चाहिँ नरुनुहोस्, मसँग यस्तो भएन त्यस्तो भएन भनेर नरुनुहोस्। त्यसको लागि चाहिँ टेक्निकहरू चाहिँ सिक्नुहोस्। तपाईँ कसरी एउटा शान्त भएर कसरी एउटा सफल भएर जिउन सक्नुहुन्छ भन्ने कुराहरू सोच्दै तपाईँले आफूलाई आफूलाई इम्प्रुभ गर्दै अगाडि लिनुपर्ने हुन्छ। 3 नम्बरमा तपाईँको जवानी रूप रङ्ग सबै बदलिन्छ, सबै बदलिन्छ। मान्छेहरू चेन्ज नहुने भन्ने छँदै छैन यो संसारमा। त्यो भएको हुनाले परिवर्तनलाई चाहिँ स्वीकार गर्न सिक्नुहोस्। जस्तै हामीले धेरै स्टेजहरू चाहिँ पार गरेर आयौँ नि, हामीले एउटा तपाईँको रूप रङ्ग समय सबै कुरा बदलिन्छ, दुःख सुख सबै कुरा हुन्छ, तर त्यसलाई चाहिँ परिवर्तनलाई चाहिँ स्वीकार, परिवर्तन नै एउटा स्वीकार गर्नुपर्ने हुन्छ लाइफमा। यदि हामीले परिवर्तनलाई स्वीकार गर्न सकेनौँ भने हामीलाई समयले चेन्ज गर्न, समयसँगै हामी चेन्ज हुने हो। यदि हामीलाई समयले चेन्ज गर्यो भने हामी पक्कै पनि काम नलाग्ने भएर चाहिँ निस्किन्छ। त्यो भएको हुनाले आफूले आफूलाई समय समयमा आफूले आफूलाई परिवर्तन गर्दै जानुहोस्, अपग्रेड गर्दै जानुहोस्। त्यसै गरी 4 नम्बरमा छ, जहाँ जे अवस्थामा हुनुहुन्छ त्यहाँ खुसी हुनुहोस्। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जे अवस्थामा हुनुहुन्छ, अहिले जस्तो अवस्थामा हुनुहुन्छ त्यसलाई परिवर्तनलाई स्वीकार गर्नुहोस् र त्यो अवस्थामा चाहिँ तपाईँले आफूले आफूलाई अनुकूल राखेर आफूले आफूलाई खुसी बनाउनुहोस्। तपाईँले यो सोच्ने त्यो सोच्ने, यो भइदिया भए त्यो भइदिया भए भन्ने कुराहरू धेरै एक्सपेक्टेसन त तपाईँले लिनुभयो भने, धेरै कुराहरू सोच्नुभयो भने, धेरै कुराहरूलाई आशावादी हुनुभयो भने पनि तपाईँ दुखी हुनुहुन्छ। जस्तै नेपालमा चाहिँ केही हुन सक्दैन, यहाँ यस्तो गर्न सकिन्न त्यस्तो गर्न सकिन्न भनेर यहाँ चाहिँ आफूले आफूलाई ब्लेम लगाउनु भयो भने तपाईँले राम्रो कुराहरू प्राप्त गर्नै सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँले के गर्न सक्नुहुन्छ, कुन सेक्टरमा तपाईँले कस्तो राम्रो ख्याति प्राप्त गर्न सक्नुहुन्छ, त्यो ठाउँमा चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ। फेरि 5 नम्बरमा छ, जब जिन्दगी हुन्छ नि, यो राम्रो यो नराम्रो, यो असल त्यो खराब, मरेपछि सबै यो एउटै हुन्छ। जबसम्म मान्छे जिउँदो हुन्छ, जबसम्म हामी बाँचिरहेका हुन्छौँ, यो अवस्थामा चाहिँ यो खराब यो राम्रो यो नराम्रो, यो धनी यो गरिब भन्ने कुरा हुन्छ नि, तर मरेर गएपछि सबै जाने भनेको एउटै ठाउँ हो, त्यही चिहान हो। त्यो भएको हुनाले मान्छेले यो रियालिटीलाई चाहिँ एक्सेप्ट गर्नु, सत्यलाई चाहिँ तपाईँ हामीहरूले स्वीकार्नै पर्ने हुन्छ। तपाईँ पनि एकचोटि सोच्नुहोस् त, तपाईँ धनी भएर मर्दाखेरि अर्कै ठाउँमा चाहिँ जाने र गरिब भएर मर्दाखेरि अर्कै ठाउँमा जाने होइन नि। तर त्यो चाहिँ तपाईँले कस्तो किसिमको कर्म गरेर जानुभयो र कस्तो किसिमको तपाईँको ह्याबिट, कस्तो किसिमको व्यवहारलाई कस्तो किसिमको छाप छोडेर जानुभयो भन्ने कुराले धेरै म्याटर गर्छ। त्यो भएको हुनाले तपाईँसँग कति धन छ, तपाईँ चाहिँ गरिब हुनुहुन्छ कि धनी हुनुहुन्छ भन्ने कुराले म्याटर गर्दैन कि, तर तपाईँले कति जिउनुभयो, कति मान्छेलाई सेवा गर्नुभयो, तपाईँ चाहिँ सत्यको पक्षमा हुनुहुन्थ्यो हुनुहुन्थेन, कस्तो हुनुहुन्थ्यो भन्ने कुराले धेरै म्याटर गर्छ पछि। त्यसै गरी 6 नम्बरमा छ, जीवनमा हरेक मौसम आउँछन् तर तपाईँ नहडबडाइकन बाँच्नुहोस् होइन। जीवनमा चाहिँ अप एन्ड डाउनहरू हुन्छ नि, चुनौतीहरू आउँछन् होइन, डिफिकल्ट मोमेन्टहरू आउँछन्, अनि त्यो मोमेन्टमा पनि आफूले आफूलाई नहडबडाइकन, न एउटा हलचल नगरिकन आफूले आफूलाई अगाडि बढाउन सिक्नु पर्दछ। यही नै जीवन हो। कहिले सुखपछि दुःख हुन्छ, दुःखपछि सुख हुन्छ, हाँसोपछि रोदन। लाइफ भनेको यही हो, जिन्दगी भनेको यही हो। यो जिन्दगीमा चाहिँ आफूले आफूलाई एक पलको त्यो यो जिन्दगीलाई चाहिँ हामीले आफूलाई कम्फर्टेबल हुने किसिमले एउटा जिएर एउटा बाँचेर चाहिँ जानुपर्ने हुन्छ। त्यसै गरी 7 नम्बरमा छ हिजोको भन्दा बेटर बन्ने कोसिस गर्नुहोस्। जुन हिजो हुनुहुन्थ्यो त्यो हिजोकै कुरालाई कन्टिन्यू गर्ने होइन, तपाईँले एउटा हिजोको भन्दा बेटर बन्ने कोसिस गर्नुहोस्। राम्रो परिवर्तनको लागि चाहिँ तपाईँले खोजी गर्नुपर्ने हुन्छ। जुनसुकै कामहरू गरिरहनु भएको छ त्यो गरिरहेको काम चाहिँ तपाईँको सोसाइटी, तपाईँको पिपलहरूको लागि हैन, सोसाइटीहरूको कन्ट्रीहरूको लागि या तपाईँको देशको लागि अनि तपाईँको हितमा छ कि छैन भन्ने कुराहरू सोचेर गर्नुपर्ने हुन्छ। तपाईँले यदि साँच्चीकै आफ्नो जीवन बदल्नु छ भने यो कुराहरूलाई, यो युनिभर्सल फ्याक्टरहरू तपाईँले सोच्नै पर्ने हुन्छ। यो 3 करोड नेपालीले चाहिँ हेर्नै पर्ने भिडियोको हिसाबमा तपाईँले लिन सक्नुहुन्छ। यो भिडियो 3 करोड नेपालीले हेर्नै पर्ने भिडियो हो। त्यो भएको हुनाले यो 7वटा टिप्सहरू तपाईँले फलो गर्नै पर्ने हुन्छ। यो संसारमा कुनै पनि स्थायी हुँदैन। जे कुरा तपाईँले गर्नुहुन्छ, जुनसुकै कुराहरू तपाईँबाट छुटेर जान्छ त्यसलाई जान देऊ, अनि त्यो कुरा तपाईँबाट चाहिँ ढिलो न चाँडो तपाईँबाट छुटेर जान्छ। कुनै पनि कुराहरूलाई नरोक। तपाईँको जवानी रूप रङ्ग सबै बदलिन्छ। कुनै पनि कुराहरू पर्मानेन्ट छैन, कुनै पनि कुराहरू लाइफ लङ हुँदैन। त्यही कारणले 4 नम्बरमा जहाँ जे अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा खुसी हुन सिक्नुहोस्। अनि त्यसै गरी जब जिन्दगी हुन्छ अनि त्यहाँ चाहिँ राम्रो नराम्रो, असल खराब, धनी गरिब भन्ने कुरा हुँदै रहन्छ, तर तपाईँ राम्रो कर्म गर्दै अगाडि जानुहोस्। जीवनमा हरेक मौसमहरू आउँछन्, त्यो मौसमलाई चाहिँ तपाईँले पार गर्नुपर्ने हुन्छ। अप एन्ड डाउनहरू, च्यालेन्जेसहरू आउँछन्, चुनौतीहरू आउँछन्, त्यसलाई तपाईँले पार गर्दै एउटा धैर्य भएर अगाडि बढ्नुपर्ने हुन्छ। हिजोको भन्दा चाहिँ बेटर बन्ने कोसिस गर्नुहोस्, राम्रो परिवर्तनलाई स्वीकार गर्नुहोस्। यसरी तपाईँले यदि यो 7वटा कुराहरू तपाईँले राम्रोसँग मनन गरेर आफ्नो जीवनमा आजैदेखि तपाईँले लागू गर्नुभयो भने पक्कै पनि तपाईँले एउटा जीवन बदल्न तपाईँ एउटा बदलिनुहुनेछ टोटल्ली। तपाईँले यो कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नुभयो भने। तपाईँलाई यस्तै यस्तै नलेजेबल भिडियोको लागि हाम्रो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद।